यसबाट अब के रिजल्ट निस्किन्छ त? अब यसमा हामीले चाहिँ नि व्याख्या गर्नुपर्ने कुरा त्यो। यसबाट के रिजल्ट निस्क्यो भने युरोपियन युनियनहरू र बेलायतले पूर्ण रूपमा युक्राइनलाई सहयोग गर्यो र युक्राइनको चाहिँ नि मतलब के भने अझ सहयोग गर्ने बाचाहरू पनि बेलायतको प्रधानमन्त्रीले दिए र त्यसले गर्दा अमेरिका एउटा बाइकट हुने किसिमको अवस्था आयो युरोपियन युनियनबाट। युक्रेनको राष्ट्रपतिले नै आफ्नो राष्ट्रपति पदीय मतलब मर्यादालाई कायम गर्न सकेनन् र त्यसमा डोनाल्ड ट्रम्पले पनि आफ्नो पदीय मर्यादाबाट बाहिर गएर दुइटै चाहिँ भावुक भए र एक्कासी चाहिँ दुइटै चाहिँ एकदम एकले अर्कोलाई डाइरेक्ट आक्षेप लगाउने काम गरे, जो कुरो हामीले हेरिरहेका छौँ, सबैले बोलिरहेका छन् र भनिरहेका छन्। डोनाल्ड ट्रम्पले यसरी उत्तेजनामा आएर कुनै कुरो गर्नु त्यो राम्रो होइन। ट्रम्पलाई बडो गाह्रो हुन्छ, किनभने ट्रम्प सर्वेसर्वा होइनन् नि त। अहिले आएर युक्राइनलाई जुन किसिमको एउटा ओठे जवाफ दियो, युक्राइनको चाहिँ प्रेसिडेन्टलाई चाहिँ नि एउटा गलहत्याएर चाहिँ नि मतलब व्हाइट हाउसबाट निकाल्ने काम भयो र अहिले त्यसको ठिक विपरीत व्हाइट हाउसको वरपर युक्राइनी समर्थकहरू अहिले जम्मा भएर व्हाइट हाउसको विरोध गरिरहेका छन् अथवा डोनाल्ड ट्रम्पको विरोध गरिरहेका छन्। उता युक्राइनमा पनि अमेरिकन विरोध सुरु भइरहेको छ र यता युरोपियन युनियनले पनि अमेरिकाको विरोध गरिरहेको छ। भन्दाखेरि यो विरोधै विरोधको चाहिँ नि माझमा अब कसरी चाहिँ नि डोनाल्ड ट्रम्पले आफ्नो पोलिसीलाई बदल्छन् त्यो हेर्नु छ। तर जे भए तापनि मेरो आफ्नो विचारमा डोनाल्ड ट्रम्पले एकाएक यस्तो किसिमको निर्णय लिनु नहुने हो र एउटा कुशल कूटनीतिक बाटोबाट यिनले काम गरेको भए यिनी सफल हुन्थे, राम्रो हुन्थे भन्ने पनि छ। र अझ पनि समय बिग्रेको छैन। अहिले पनि डोनाल्ड ट्रम्पलाई मेरो सल्लाह छ कि एउटा कूटनीतिक भाषा प्रयोग गर्ने र कुशल कूटनीति व्यवहारद्वारा जनतामा चाहिँ अथवा विश्वमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने पनि मेरो भनाइ।